यसपाला हामीले चाहिँ एउटा नयाँ सोचौँ, नयाँ गरौँ भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ। त्यसमा जहिले पनि हामीले कहिले टिभी दिन्थ्यौँ, कहिले तपाईँको बाइक लकी ड्र गर्थ्यौँ, कहिले हरेक प्रकारका मोबाइलहरू दिने, लकी ड्र गर्ने, यो हाम्रो सधैँको गरिरहेका थियौँ यस्तो कार्यक्रम। तर धेरै मान्छेले के भन्यो भने तपाईँले बाइक पनि आफ्नो मान्छेलाई पार्नुहुन्छ, मोबाइल पनि आफ्नो मान्छेलाई दिनुहुन्छ, यो के सत्यता छ त, यसमा चाहिँ तपाईँहरूले कतिसम्म गर्नुहुन्छ भन्ने कुराहरू क्वेसनहरू पनि धेरै पनि आए। तर त्यसमा हामीले त जे छ फ्याक्ट नै गरिरहेका थियौँ। त्यो भएको हिसाबले पनि यसपाला हामीले ताम्राकार कम्प्लेक्समा कुनै पनि लकी ड्र कुनै पनि नगरेर एउटा अहिलेको अवस्थामा हाम्रो रवि लामिछाने मार्फत एउटा कालीकोट जिल्लामा राजकोट सामुदायिक हस्पिटल बन्दैछ। त्यसको लागि हामीले ताम्राकार कम्प्लेक्सबाट 23 गतेबाट 21 गतेसम्म जति पनि मोबाइलहरू बिक्री हुन्छन् त्यसको 20 रुपियाँको दरले हामीले त्यो हस्पिटललाई जति हिसाब हुन आउँछ त्यसको 20 रुपियाँको दरले हामीले त्यो हस्पिटललाई प्रदान गर्नेछौँ। र 7 दिनभित्र हाम्रो अनुमान छ 10,000 देखि 15,000 सम्म मोबाइल बिक्री हुने हामीले अनुमान गरेका छौँ। र त्यो गरे बापत हामीले जति पैसा हुन आउँछ हामीले एउटा आज कालीकोट जिल्लामा तपाईँको अझै पनि सवारी साधन त्यहाँ पुगेका छैनन्, मान्छे हेलिकप्टर कसैले लिन सक्यो त्यहाँ उसलाई ल्याउन काठमाडौँ ल्याउन सक्यो, त्यो मान्छेको ज्यान बच्ने अवस्था हुन्छ, नत्र भने आज ती मान्छे धेरै मान्छे मरिरहेका छन् त्यो अवस्था सेवा सुविधा नपाएर। त्यो हुँदाखेरि आज रवि लामिछाने ज्यूले यस्तो कार्यक्रम गरिरहनु पनि भएको छ। एउटा चाहिँ तपाईँको तराईतिर उहाँले घरहरू पनि मुसाहरूको लागि बनाउँदै हुनुहुन्छ, त्यसको लागि त उहाँले बजेट पुरा भइसकेको छ। अब त्यसको अवस्थामा चाहिँ हामीले कालीकोटको एउटा चाहिँ स्मार्ट चाहिँ नेपालको नमुना स्मार्ट हस्पिटल बन्दैछ, त्यसमा त्यहाँका जनताहरू पनि धेरै लाभान्वित पनि हुनेछन् र हामीले पनि त्यो ठाउँमा एउटा ढुङ्गा एउटा इँटा हामीले पनि थप्न सक्छौँ, यो कार्यक्रम किन नगर्ने त भनेर हामीले हाम्रा साथीहरूको सबैको सल्लाह सुझाव अनुसार ल हामीले यो कार्यक्रम यसरी अगाडि बढाउँ भनेर हामीले यो कार्यक्रम अगाडि ल्याएका हौँ। प्रेस विज्ञप्ति। ताम्राकार कम्प्लेक्समा दशैं मोबाइल मेला हुँदै मोबाइल खरिदमा 60% सम्मको छुटको व्यवस्था हामीले गरेका छौँ। तपाईँको 4% देखि 60% सम्मको छुटको व्यवस्था छ। काठमाडौंको मुख्य व्यापारिक केन्द्र पाको न्युरोडमा अवस्थित ताम्राकार कम्प्लेक्सले नेपालीहरूको महान चाड बडादशैंको अवसर पारेर दशैं मोबाइल मेला आयोजना गर्ने भएको छ। मोबाइल व्यवसायीहरूको छाता संगठन मोबाइल व्यापार संघ ताम्राकार कम्प्लेक्सको आयोजनामा हुने दशैं मोबाइल मेला यही 2075 असोज 23 गतेदेखि 2075 असोज 31 गतेसम्म सञ्चालन हुनेछ। यस दशैं मेला मोबाइल मेलामा ताम्राकार कम्प्लेक्सभित्रका मोबाइल पसलेहरूमा मोबाइल खरिद बिक्रीमा ग्राहकहरूले न्यूनतम 4% देखि अधिकतम 60% सम्म छुट प्राप्त गर्न सक्नेछन्। ताम्राकार कम्प्लेक्सभित्र यस अवधिमा कुनै पनि मोबाइल खरिदमा ग्राहकहरूले एउटा इनर्जी ड्रिङ्क्स प्राप्त गर्नेछन्। त्यो तपाईँको मोबाइल खरिद गर्ने बित्तिकै हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। दशैं मोबाइल मेलाको अवसर पारेर ताम्राकार कम्प्लेक्सभित्र मोबाइल खरिद गर्ने ग्राहकले स्मार्ट टेलिकमको सिम कार्ड समेत निःशुल्क प्रदान गर्नेछन्। निश्चित रकम ब्यालेन्स सहितको कार्ड एक्टिभेट गर्ने भन्ने आवश्यक प्रक्रियाहरू ग्राहकहरूले पुरा गर्नुपर्ने हुन्छ। यसका साथै हरेक कम्पनीहरूले आफ्नो प्रदर्शनमा राखेको स्किमहरू पनि ग्राहकहरूले साथमा नै प्राप्त गर्न सक्नेछन्। यस दशैं मोबाइल मेलाको अवसर पारेर मोबाइल व्यवसायी संघ ताम्राकार कम्प्लेक्सले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक सेवा समेत गर्ने घोषणा गरेको छ। दशैं मोबाइल मेलाको अवधिभर ताम्राकार कम्प्लेक्सबाट बिक्री हुने प्रत्येक मोबाइलबाट रु 20 सङ्कलन गरेर चर्चित मिडियाकर्मी रवि लामिछानेको नेतृत्वमा निर्माण भइरहेको कालीकोट जिल्लाको राजकोट सामुदायिक अस्पताललाई उपलब्ध गराउनेछ। यस्तो रकम रवि लामिछानेलाई मेला सकिएपछि हस्तान्तरण गरिनेछ। दशैं मोबाइल मेला ग्राहकले फरक अनुभव र आफूले रोजेको मोबाइल सुपथ मूल्यमा किन्ने अवसर भएको मोबाइल हामी व्यापारी साथीहरूले हामीले गरेका छौँ। ताम्राकार कम्प्लेक्स मोबाइल खरिद बिक्रीका लागि मुख्य केन्द्र नै हो। हामीले ग्राहकलाई दशैंको अवसर पारेर विभिन्न अफरहरूका साथमा सुपथ मूल्यमा फोनहरू बिक्री गर्नेछौँ। नेपालको सबैभन्दा चर्चित ताम्राकार कम्प्लेक्समा भ्रमण गरी दशैं मोबाइल मेलाको अवसर मोबाइल खरिद बिक्री गरी मौकाको फाइदा उठाउन हुन हार्दिक अनुरोध गर्दछौँ।
यस वर्ष पनि जुन कार्यक्रम आयोजना गरेको छ त्यसको सफलताको एकपल्ट फेरि म कामना गर्न चाहन्छु। र सामसङको तर्फबाट भन्नुपर्दाखेरि हामीले विगतका दिन झैँ दिनमा पनि यही प्रकारले हामी पनि सक्रिय रूपमा तपाईँहरूसँग अगाडि बढ्नेछौँ। र आजको दिनमा जुन मोबाइल फोनको विषयमा कुरा गर्नु पर्दाखेरि हामी अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेका छौँ। किन भन्दाखेरि आजभन्दा यस आर्थिक वर्षभन्दा पहिला मोबाइल फोन इम्पोर्ट गर्दाखेरि जुन हामीलाई एउटा भ्याटमा रिइम्बर्समेन्ट हुन्थ्यो करिब 40%, जसले गर्दाखेरि हामीले हाम्रो मोबाइल फोनको मूल्य उचित मूल्य तोक्न सक्यौँ। र मलाई लाग्दछ संसारमा त्यति बेला सबभन्दा सस्तो स्यामसङ मोबाइल फोन नेपालमा पाइन्थ्यो र विदेशीहरू पनि नेपाल आएर मोबाइल फोन स्यामसङको मूल्य बुझ्दाखेरि अत्यन्त खुसी हुन्थे। तर गत बजेटमा हामीलाई एउटा खबर आयो कि यसपालिदेखि भ्याट फिर्ता हुँदैन भनेर, र हामीले भ्याट फिर्ता नगर्ने हो भने एउटा सुझाव दिएका थियौँ, आइएमआई नम्बर लक गर्ने, जुन लिगल्ली इम्पोर्टेड फोन बाहेक अन्य निकायबाट आएका फोनहरूमा नेपालमा भएका सर्भिस प्रोभाइडरहरूको सिम कार्ड हाल्दाखेरि त्यो एक्टिभेट नहुने सिस्टम अपनाउँदाखेरि हामीलाई भ्याट फिर्ता नदिँदाखेरि पनि फरक पर्दैन। हामीले भ्याट फिर्ता लिनुको कारण हाम्रो नाफा बढाउने उद्देश्यले होइन कि हाम्रो मोबाइल फोनको कस्टलाई कम गर्न, ग्रेसँग कम्पिटिसन गर्नलाई हामीले त्यो भ्याट फिर्ता मागेका थियौँ। तर यसपालि उहाँहरूले के आश्वासन दिनुभयो भने हामीलाई अब यो असारपछि 3-4 महिनाभित्रमा हामी आइएमआई नम्बर लक गर्ने सिस्टम अपनाउँछौँ, त्यसले गर्दा तपाईँहरू प्रिपेयर हुनुहोस्, हामी चाहिँ भ्याट फिर्ता गर्दिनँ भनेपछि हामी नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसनको तर्फबाट त्यो कुरामा हामी प्रिपेयर भयौँ। तर जुन दिन बजेट भाषण भयो त्यस दिन भ्याट फिर्ता नहुनुको साथै 5% एक्साइज पनि लगाइयो, जसले गर्दाखेरि मोबाइल फोन हामीले असार मसान्तसम्म इम्पोर्ट गर्दाखेरि जम्मा 7.8% भ्याट हामी तिर्थ्यौँ र आज आएर 13% भ्याट प्लस 5% एक्साइज गर्दाखेरि 18.65% भन्सार र अन्तशुल्क तिर्नु परेको छ, जसले गर्दाखेरि मोबाइल फोन बजार अहिले धेरै अप्ठ्यारो स्थितिमा गुज्रनु परेको छ। र मैले स्यामसङ मोबाइल फोनको तर्फबाट कुरा गर्नु पर्दाखेरि यो जुन हामीले S9 plus lunch गऱ्यौँ त्यति बेला डलर पनि 100 रुपियाँको हाराहारीमा थियो र भ्याट पनि 7.8% मात्र थियो र त्यो हुँदाखेरि पनि S9 प्लसको एमआरपी 1,04,000को हाराहारीमा थियो र आज आएर 118 रुपियाँ डलर प्लस 18.65 भन्सार र एक्साइज तिरेर पनि हामीले हाम्रो नोट 9 जम्मा 1,09,000 मात्र राखेका छौँ। यो कसरी सम्भव भयो त? आजको स्थितिमा हामी त्यही प्रकारले अगाडि बढ्दाखेरि झन्डै झन्डै नोट 9 को भाउ 1,30,000 पर्न आउँछ, तर हामीले 1,09,000 मात्र कायम गऱ्यौँ। त्यो कसरी सम्भव हो भन्दाखेरि स्यामसङले नेपालको परिस्थितिलाई हेरेर उहाँहरूले निकै ठुलो सब्सिडाइज गर्नुभएको छ र हामीले आइएमएसले पनि केही हाम्रो मार्जिनमा पनि हामीले कटौती गऱ्यौँ र यहाँहरूको समक्ष हामीले 1,09,000मा दिन सफल भयौँ। र हामीले एउटा आश्वासन पाएका थियौँ कि 5% एक्साइज फिर्ता हुन्छ भनेर, र अहिले सुन्नमा आयो हामीले त्यो 5% पनि यो आर्थिक वर्षलाई फिर्ता गर्न नमिल्ने भनेर। त्यसले गर्दाखेरि यो कसरी हामीले मोबाइल फोनको यो भाउलाई हामीले कन्ट्रोल गरेर राखेका छौँ त्यो हामीलाई थाहा छ। र स्यामसङले केही समय अगाडिदेखि एमओपी मार्केट अपरेटिङ प्राइस सुरु गर्यौँ र अहिलेसम्म सफलतापूर्वक हामी अगाडि बढेका छौँ। त्यसको कारण के भन्दाखेरि जसले मोबाइल फोनमा लगानी गर्छ उनीहरूले पनि केही प्रतिफल नाफा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र कम्पिटिसनमा हुँदाखेरि त्यो नाफा कम राखेर बिक्री गर्ने परिपाटी पनि बढेको थियो र अहिले यो जुन एमओपीले गर्दाखेरि मलाई लाग्दछ सम्पूर्ण हाम्रो रिटेलर साथीहरूले पनि केही डेफिनेट प्रफिट पाउनुभएको जस्तो मलाई लाग्दछ। र अन्तिममा मैले एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि हामीले मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनको तर्फबाट सरकारले यो जुन किसिमको भ्याट फिर्ता गरेन, एक्साइज लगाइदियो र त्यसपछि उहाँहरूले भन्नुभयो यो आइएमआई नम्बर लक गरिदिन्छु भन्नुभयो। मलाई लाग्दैन उहाँहरूले चाँडै केही गर्नुहुन्छ भनेर र उहाँहरूको मुख ताकेर बस्दाखेरि हामी हाम्रो व्यापारमा धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्नु परिरहेको छ।
त्यसले गर्दाखेरि हामीले तुरुन्तै मोबाइल इम्पोर्टर्स एसोसिएसनको तर्फबाट हामीले एउटा स्टिकर होलोग्राम हामीले बनाएका छौँ र नेपालमा जति पनि लिगल्ली इम्पोर्टेड भएका फोन, अथोराइज डिस्ट्रिब्युटरले इम्पोर्टेड गरेका फोनहरूमा केही समय पश्चात हामीहरू एउटा होलोग्राम, मोबाइल इम्पोर्टर्स एसोसिएसनको होलोग्राम हामी टाँस्छौँ र त्यो होलोग्राम टाँसिसकेपछि हामी त्यसलाई व्यापक प्रचार प्रसार गर्छौँ र उपभोक्ताहरूलाई स्टिकर हेरेर मात्र फोन किनिदिनु हुन अनुरोध गर्दछौँ। र त्यति बेला मलाई यहाँहरूको ठुलो सहयोगको मैले अपेक्षा राखेको छु र यहाँ साथीभाइहरूले पनि, रिटेलर साथीभाइहरूले कृपया होलोग्राम भएको मोबाइल फोन मात्र बिक्री गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, जसले गर्दाखेरि एउटा स्वच्छ प्रतिस्पर्धादेखि लिएर मोबाइल फोन व्यापार एउटा भनौँ न जुन बिग्रिन लागेको मोबाइल फोन व्यवसायलाई हामी फेरि यसलाई सुधार्न सक्छौँ। आज आएर हामी legal mobile phone, not only Samsung, सम्पूर्ण मोबाइल फोनको बजार करिब करिब 30% घट्न गएको छ। त्यो किन भन्दाखेरि बोर्डर एरियातिर ग्रे फोन देखा पर्न थालिसकेको छ, भन्सार नतिरेर भित्रेका फोनहरू यो 18.65% भन्सारले गर्दाखेरि हो। तर छिट्टै नै यसमा हामी स्टिकरको माध्यमबाट त्यो व्यापक रूपमा प्रचार प्रसार गर्नेछु र हामी सरकारलाई पनि घचघचाइरहेका छौँ कि आइएमआई नम्बर चाँडैभन्दा चाँडै लक गर्ने सिस्टम गरिदिनु होला भनेर। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।